नमस्कार, म बैस गुरुङ, बन्दीपुर भ्रमण वर्ष 2025 को संयोजक। बन्दीपुर भ्रमण वर्ष हामीले यो 2025 को 1 गते नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूबाट हामीले सुरुवात गरेका हौँ। वास्तवमा बन्दीपुरलाई पहाडकी रानी उपनामले चिनिन्छ। त्यसलाई हामीले यो भ्रमण वर्षबाट पहाडकी रानी मात्रै नहोइन कि हामीले पहाडकी महारानीको रूपमा विश्व सामु चिनाएर समग्र पर्यटकहरूलाई बन्दीपुरमा विभिन्न माध्यमबाट नेचर, कल्चर र विभिन्न कार्यक्रमहरू प्रस्तुत गरेर हामीले बन्दीपुरमा धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्र्याउने जमर्कोको साथ हामी अगाडि बढिरहेका छौँ। र यसै क्रममा अलिकति बन्दीपुरको पुरानो, ताकि पर्यटन मार्फत बन्दीपुर कसरी यहाँसम्म आइपुग्यो भन्ने एउटा सानो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 20-25 वर्ष पहिला बन्दीपुरबाट तनहुँको सदरमुकाम सरेर गइसकेपछि 25 सालतिर यहाँबाट सदरमुकाम सरेर गइसकेपछि बन्दीपुरको अवस्था अलिकति नाजुक नै रह्यो। सदरमुकाम मात्रै सरेनन् कि यहाँका ठुल्ठुला व्यापारी र सबै बौद्धिक वर्गको व्यक्तिहरू पनि बन्दीपुरबाट पलायन भएको हामीले थाहा पायौँ। र केही वर्षपछि यहाँ त्यहीँबाट सिलसिलामै त्यहीँबाट बन्दीपुर अलिकति ओझेलमा पर्दै गएको बन्दीपुर र केही वर्षपछि ती यहाँबाट विभिन्न पढाइको क्रममा अथवा विभिन्न व्यवसायको क्रममा बन्दीपुर छोडेर जानुभएका अग्रज बन्दीपुरेहरूले बन्दीपुरलाई फेरि पहिलेकै जस्तै बन्दीपुर बनाउनु पर्छ भन्ने सोचका साथ उहाँहरूले आफ्नो पुरानो गाउँलाई सम्झेर यो छोडेर गएको बन्दीपुरलाई कुन ठाउँबाट, कुन तरिकाबाट, शिक्षाको क्षेत्रबाट हुन्छ कि पर्यटनको क्षेत्रबाट हुन्छ कि अथवा स्वास्थ्यको क्षेत्रबाट, कुन ठाउँबाट अथवा कुन क्षेत्रबाट सम्भावना हुन्छ, त्यही सम्भावनालाई अगाडि बढेर हामीले त्यो पुरानो बन्दीपुरको साथ जोगाउनुपर्छ भन्ने उहाँहरूको मनसायले गर्दाखेरि उहाँहरूले यो बन्दीपुरलाई फेरि केही न केही गर्ने जमर्को साथ, सायद त्यही कारणले होला एउटा यहाँबाट जानुभएका बन्दीपुरीहरूले बन्दीपुर सामाजिक विकास समिति बन्दीपुर भनेर एउटा संस्था काठमाडौँमा संस्था स्थापना गर्नुभएको रहेछ। त्यो संस्था मार्फत नै बन्दीपुरलाई फेरि बन्दीपुर बनाउनुपर्छ भन्ने उहाँहरूको चाहना भएको हामी जो यहाँ बसिरहेको बन्दीपुरले त्यो बुझेका छौँ। नेपाल भ्रमण वर्ष 1998 जो नेपाल सरकारले घोषणा गर्नुभयो त्यो बेलामा बन्दीपुर पनि एउटा डेस्टिनेसन हो भन्ने कुराहरू बन्दीपुरीहरूले जाहेर गरे र बन्दीपुर पनि घुम्नुपर्छ र बन्दीपुर पनि एउटा गाउँले पर्यटकीय स्थल, भिलेज टुरिज्मको हिसाबले बन्दीपुरलाई पनि प्रमोट गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरूको त्यो ऊ रहिसकेपछि नेपाल सरकारको भ्रमण वर्षको 1998बाट चाहिँ बन्दीपुरलाई पनि एउटा ग्रामीण पर्यटनको क्षेत्रको हिसाबले हेर्न लागेको रहेछ। त्यही कारणले गर्दाखेरि त्यहीँबाट अलिअलि केही पर्यटकहरू हामीले त्यहीँबाट पनि केही पर्यटकहरू हामीले पाएका थियौँ र घुम्नुपर्ने एउटा राम्रो गाउँ भन्ने हिसाबले हामीले त्योबाट उ गरेका छौँ। त्यो पछि काम गर्दै क्रममा, त्यसरी घुम्दै गर्ने क्रममा उहाँहरूकै सक्रियतामा भनौँ, बन्दीपुर इको कल्चर टुरिज्म प्रोजेक्ट भन्ने एउटा प्रोजेक्टले यो बन्दीपुरलाई पौराणिक रूपमा र यो पौराणिक सहरलाई पुरानै शैलीमा र पुरानै वातावरणमा जोगाएर राखेर एउटा टुरिस्ट डेस्टिनेसन हुनसक्छ, स्वदेशी तथा विदेशी पर्यटकहरू घुम्न आउने ठाउँ हुनसक्छ भन्ने त्यो कन्सेप्टले सन् 2005तिर होला एउटा उहाँहरूको त्यो एउटा युरोपियन युनियनको एउटा प्रोजेक्टले बन्दीपुरलाई सम्भवतः यो हुनसक्छ, यसलाई हामीले केही न केही टुरिज्ममा सहयोग गर्नुपर्छ भन्ने हेतुले होला उहाँहरूले केही न केही एउटा सानो प्रोजेक्ट, अब त्यो बेलाको त ठुलो प्रोजेक्ट भन्नु पऱ्यो किनभने सुरुको बन्दीपुरलाई यो अवस्थामा ल्याइदिनुमा उहाँहरूकै ठुलो हात छ। त्यो बेलामा एउटा प्रोजेक्ट उहाँहरूले यहाँ लन्च गर्नुभयो र त्यो प्रोजेक्ट अनुसार सामाजिक विकास समिति, यहाँको स्थानीय व्यक्तित्वहरू र स्थानीय सङ्घ संस्थाहरू सबैको सहयोगमा उहाँहरूसँग सहकार्य गरेर 2 वर्ष जति यहाँको भौतिक संरचना, बन्दीपुरको पर्यटन प्रवर्धनका कुराहरू र कसरी गर्दाखेरि देश विदेशबाट पाहुनाहरूलाई यहाँ ल्याउनको लागि प्रवर्धन गर्न सकिन्छ भन्ने उनीहरूको दुई तिनवटा कन्सेप्टले उहाँहरूले त्यो तरिकाले प्रचार प्रसार गरिदिनु भयो। अब जस्तै त्यो बेलामा पनि ठुल्ठुला नेपालका ठुल्ठुला सहरहरूमा देश विदेशमा उहाँहरूले प्रचार गरिदिनु भयो। त्यही प्रचार गरेको उसले गर्दाखेरि आजसम्म हामीले बन्दीपुरले त्यही नै प्रचार प्रसारको उसले गर्दाखेरि बन्दीपुरमा अहिले विभिन्न राष्ट्रबाट विभिन्न ठाउँबाट पर्यटकहरू आइरहेको हामीले महसुस गरिरहेका छौँ। वास्तवमा भन्दा बन्दीपुर एउटा लोकेसनले पनि यस्तो भइरहेको छ कि ठुल्ठुला महानगरहरूको बिचमा छ, काठमाडौँ, पोखरा, चितवन, त्यहाँ बढी जनघनत्व भएको ठाउँ र क्लाइमेटको हिसाबले पनि ती तिनटै, काठमाडौँ त अलिकति अब हाइटमै भए पनि पपुलेसन साह्रै धेरै छ र ऊ छ होइन। पोखरा र भरतपुरको क्लाइमेटले पनि त्यहाँ अलिकति गर्मी पनि छ, यहाँ चाहिँ शीतल पनि छ। स्वदेशी पाहुनाहरू त त्यस यो शीतलता र उसको लागि नै बढी आकर्षित र गाउँले जीवनशैलीमा रमाउने प्लस त्यो हेर्नको लागि त्यो नै ऊ छ। र विदेशीहरूको लागि चाहिँ हामीले जति सकिन्छ यहाँको नेवारी संस्कृति कला जो मौलिक सानो बजारमा र वरिपरि रहेका गुरुङ मगरहरूको संस्कृति, कला र संस्कृति हेर्नको लागि बढी पर्यटकहरू हामीले आएको पाउँछौँ। जस्तै यहाँबाट 1-1.5 घन्टा यहाँबाट उता जानुभयो भने रामकोट भन्ने एउटा यस्तो मगर गाउँ छ कि त्यो एकदमै पुरानो टाइपको पौराणिक टाइपकै, ताकि हाम्रो बाजे जिज्यूहरूले हाम्रो पुर्खाहरूले पनि जसरी त्यहाँ सुरु गर्नुभयो, जसरी बसिराख्नु भएको थियो त्यही तरिकाले उहाँहरूको जीवनशैली त्यही तरिकाले एकदमै राम्रो मेन्टेन गरेर त्यो गाउँमा नराम्रो तालले भन्नु खोजेको भने एकदमै राम्रो कल्चरहरूलाई जोगाएर जीवनशैली एकदमै राम्रोसँग बसिरहेको अवस्था छ। रियल मगरहरूको हिस्ट्री, रियल मगरको गाउँ हेर्नको लागि 1-2 घन्टा यहाँबाट रामकोट जान सकिन्छ। अब त्यस्तै गरी यो अर्को डिरेक्सनमा गुरुङहरूको गाउँ छ। गुरुङहरूको संस्कृति चलन दसैँ तिहार मानौँ न, दसैँ तिहार पनि मानिन्छ नि गुरुङहरूले पनि दसैँ तिहार, अब जस्तै घाँटो पुर्ने विभिन्न किसिमको कार्यहरूको जे जे गर्नुपर्छ त्यो पहिला कस्तो थियो ठ्याक्कै त्यस्तै छ अहिले पनि, त्यो हामीले त्यहाँ पाउन सकिन्छौँ। र अर्को डिरेक्सनमा भुजेलको एउटा गाउँ छ। उहाँहरूको पौराणिक पेसागतहरू नाङ्लो डोको बुन्ने त्यो पेसागत ऊहरू पनि अझै पनि जीवितै पाउनुहुन्छ। यो बन्दीपुरमा रहेर समग्र बन्दीपुरको त्यो एउटा कला र संस्कृति, नेवार, गुरुङ, मगर विभिन्न जनजातिहरूको कला संस्कृतिले भरिपूर्ण ठाउँ, यसलाई चाहिँ हामीले त्यसरी नै यो गर्न सकिन्छ। र अर्को कुरा यहाँ एसियाकै ठुलो दाबी गरेको सिद्ध गुफा छ। त्यो साह्रै राम्रो, साह्रै ठुलो, आश्चर्यजनकै छ त्यो चाहिँ। त्यस्तो ठाउँ छ। त्यहाँ पनि हामीले आधा घन्टा वरिपरिमा बन्दीपुरमा बसेर हेर्न सकिन्छ। अब रक क्लाइम्बिङको कुराहरू त भयो, कतिपय रक क्लाइम्बिङ गर्दै 2-3 ठाउँमा रक क्लाइम्बिङको कुरा के अरे ऊहरू स्पोर्टहरू छन्। एडभेन्चर टुरिस्टको लागि पनि धेरै राम्रो छ यहाँ। अब यो जलविहार तपाईँको यहाँ सेतीको जलविहार यही बन्दीपुरमै पर्छ, सेतीको जलविहार भयो, यता मर्स्याङ्दीको जलविहारहरू भयो, यो पनि एडभेन्चर टुरिज्मको लागि पनि यहीँ छ। र प्याराग्लाइडिङहरू पनि यहीँबाट सुरु गर्छ अहिले, सबै व्यावसायिक प्याराग्लाइडिङहरू पनि यहीँ छ एडभेन्चरहरूको लागि। र एउटा कुरो हामीले गर्व पनि लाग्छ र पर्यटकहरूलाई पनि खुसी हुने कुरा के छ भने नेपालको पपुलर हिमालहरू 8000 भन्दा माथि उचाइ भएको हिमालहरू एउटै फ्रेममा 6-7वटा हिमालहरू एउटै फ्रेममा देखिने बन्दीपुरको टुँडिखेलबाट मात्रै हो। जस्तै धौलागिरीदेखि लिएर अन्नपूर्ण 2-3टा अन्नपूर्ण भइहाल्यो, अब फिस्टेल अलिकति होचै भए पनि झन् अगाडि र राम्रो देखिन्छ र अब मनासलु हिमाल यहीँबाट देखिन्छ। अनि यहाँबाट मनासलु, बौद्ध अनेक अनेक हिमालहरू गरेर उहाँ लाङटाङको रेन्जसम्म देखिन्छ। त्यो एउटा पपुलर नेपालको पपुलर हिमालहरू एउटै फ्रेममा देखिने बन्दीपुरको टुँडिखेलबाट, त्यसले पनि धेरै पर्यटकहरूलाई लोभ्याएको छ। सर्वप्रथम त बन्दीपुर आइसक्ने पर्यटकहरूलाई हामीले चाहिँ इन्फर्मेसन सेन्टरको यो सचिवालयमा अब इन्फर्मेसन सेन्टरको सुरुवात गर्न गइरहेका छौँ, जो अहिले चाहिँ सचिवालयबाटै इन्फर्मेसन पाउनुहुन्छ। त्यहाँ बन्दीपुरको बारेमा भएको केही ब्रोसरहरू अनि लिफलेटहरू पनि पाउनुहुन्छ। अहिले चाहिँ तत्काल चाहिँ त्यही छ। योभन्दा पहिले कोरोनाभन्दा पहिले इन्फर्मेसन सेन्टर पनि थियो, तर विगतमा त्यो कोरोनाले गर्दाखेरि सबै कुरा उ भयो, नत्र पहिले चाहिँ इन्फर्मेसन सेन्टरहरू छुट्टै थियो। तर अहिले चाहिँ यो भ्रमण वर्षको सचिवालयबाटै त्यो इन्फर्मेसनहरू र त्यहाँबाट ब्रोसरहरू, म्यापहरू त्यहीँ पाउनुहुन्छ सबै पर्यटकहरूले। र अहिले बन्दीपुर आउनलाई समग्र यो बन्दीपुर मात्रै नभइकन जब बन्दीपुर आइसक्नुहुन्छ, बन्दीपुरबाट एकदमै नजिक वान डे वान नाइट स्टपको लागि आउने पाहुनाहरूलाई चाहिँ एकदमै नजिक सनसेटको लागि थानीमाई मन्दिर, त्यसलाई चाहिँ गुरुङचे डाँडा पनि भनिन्छ। जब त्यो डाँडामा तपाईँ पुग्नु भएपछि बेलुकाको के अरे सूर्यास्त चाहिँ एकदमै राम्रो छ र त्यहाँबाट चाहिँ यता बन्दीपुर र पछाडिका राम्रा राम्रा सुनौला फाँटहरू पनि एकदमै राम्रो देख्नुहुन्छ र त्यो डाँडाबाट हिमालहरूको दृश्य पनि एकदमै राम्रो छ र बन्दीपुर गाउँ अथवा बन्दीपुर बजारको दृश्य पनि एकदमै राम्रो छ। त्यो नगई नहुने ठाउँ चाहिँ त्यो गुरुङचे डाँडा, थानीमाई मन्दिर पनि भनिन्छ। र सँगसँगै त्यहाँ अहिले गाउँपालिकाले 5 वर्ष 2-3 वर्ष पहिलेबाटै एउटा मिनी ग्रेट वालको नामले एउटा मणि मुकुन्देश्वरी पर्खाल भनेर त्यो सुरु गरेछ। त्यो बहुवर्षीय योजना त्यो सुरु गरेर सायद सम्भवतः आधा आधा भएको छ क्यारे सर, 500 700-700 मिटर जति जति 100 500-700 मिटर जति अगाडि बढिसकेछ। त्यसलाई चाहिँ त्यो मुकुन्देश्वरीको दरबारसम्म पुर्याउनलाई मणि मुकुन्देश्वरी पर्खाल भनेर नाम दिएर त्यो गरेछ। त्यहाँ पनि जानलाई पनि म अनुरोध गर्दछु, एकदमै राम्रो ठाउँ छ त्यो पर्खाल पनि, बिहान मर्निङ वाकको लागि पनि। अब टुँडिखेल त हिमाल हेर्नको लागि मैले अघि नै भनिसकेँ। यहाँ एउटा गुम्बा छ, त्यो गुम्बा चाहिँ एकदमै राम्रो आकर्षित गुम्बा, त्यो बौद्धिस्टहरूको लागि पनि हो र समग्र पर्यटकहरूलाई पनि एउटा राम्रो ठाउँ छ गुम्बा पनि। र तीन धारा, यो एकदमै चिसो पानी, त्यहाँ यो जङ्गलको रानीवनको फेदमा तीन धारा छ। तीन धारा पनि चिसो पानी को एकदमै तीन धाराको चिसो पानी भन्ने एकदमै ऊ छ। त्यहाँ पनि घुम्ने ठाउँहरू एकदमै रमाइलो ठाउँहरू छ। र यो गाडी रहितको एकदम राम्रो पुरानो मौलिक बजार त भइहाल्यो, त्यो नै मेनै त्यो हो। र अहिले हामीले भ्रमण वर्षको रूपमा हामीले ती एक दिन बस्ने पाहुनाहरूलाई जो यति भ्याउनुहुन्छ त्यसलाई हामीले सीमित यो बन्दीपुर यति मात्रै नभइकन समग्र पर्यटकीय क्षेत्रहरू 6वटा वडाका सम्भावित पर्यटकीय क्षेत्रहरूलाई पनि हामीले प्रचार प्रसार र प्रवर्धन गरेर बन्दीपुरमा आइपुगेको पाहुनाहरूलाई बन्दीपुरको वडा वडामा र राम्रो राम्रो पर्यटकीय क्षेत्रहरूमा पुर्याउने हाम्रो मेन उद्देश्य चाहिँ थियो। र हामीसँग विभिन्न ठाउँमा विभिन्न गढीहरू र हेर्नै पर्ने राम्रा राम्रा के अरे गाउँहरू, त्यहाँको संस्कृति, वेशभूषा सबै कुराहरूले धनी भएको ठाउँ छ। त्यहाँसम्म पुर्याउनलाई हामीले प्रवर्धनको एकदमै खाँचो छ। त्यही प्रवर्धन गर्न र त्यहाँ यहाँ बन्दीपुर आएको पाहुनालाई त्यो ठाउँसम्म पुर्याउन लागि मेन यो भिजिट बन्दीपुर 2025 को एम त्यो रहेको छ। र समग्र यहाँ बन्दीपुर आएर एक दिन मात्रै बसेर बन्दीपुर सकियो भन्ने पाहुनाहरूलाई त्यो सकियो होइन कि बन्दीपुर अब सुरु भयो। म आएको यो आजको दिन यहाँ बसेर रेस्ट गरेँ, अब मैले रियल बन्दिपूर हेर्नुपर्छ भन्ने भावना बनाउन र मेन त्यो ठाउँमा उहाँहरूलाई पुर्याउनुको लागि बन्दिपूर भ्रमण वर्ष जहिले पनि तत्पर रहनेछु।